मलाई लाग्छ शेरबहादुर देउवाको अगाडि अहिले आन्तरिक रूपमा यिनै कुराहरू हुन्, अरू त सामान्य छन्, जस्तो अब भूकम्पको कुरा छ, भूकम्पको विस्तार पुनर्स्थापनको कुरा छ, ती प्रक्रियामा गइसकेका छन्, त्यसलाई अलिक चाँडो गर्ने कुराहरू हो। अरू समस्याहरू पनि छन्, सहरीकरणका, सहरी समस्याका, सहरी क्षेत्रका समस्याहरू छन्, ती समस्याहरूको समाधान आफ्नै ठाउँमा छन्। भनेपछि उहाँको मूल राजनीतिक प्रश्न भनेको राजनीतिक शक्ति सन्तुलनको प्रश्न हो र त्यो प्रश्नलाई उहाँले कसरी ग्रहण गर्नुहुन्छ, कसरी लिनुहुन्छ। यद्यपि शेरबहादुर देउवाको स्वभाव भनेको जसरी तीनवटा प्रधानमन्त्रीत्व काल विगतमा बिताउनु भयो, उहाँ सकेसम्म मिलाएर जाने क्षमता राख्नुहुन्छ।
मैले देख्छु कङ्ग्रेसभित्र 3-4 धारमा चाहिँ नि कसैले पनि एक्सेप्ट गरेको छैन। भनेदेखि कङ्ग्रेस त यो एक राख्न सक्नु भएन देउवाजीले, उहाँले मुलुक एक कसरी राख्नुहुन्छ, सबै दललाई मिलाउनु कसरी हुन्छ, एउटा कुरा मिलाउन सक्नुहुन्छ। अघि मात्रै कुरा उठ्यो, सुरा र सुन्दरीको कुरा जो उठेको थियो, त्यस्तै गरेर मिलाएर राख्नु एउटा कुरा हुन्छ, आफ्नो स्वार्थको लागि कुरा हुन्छ, नत्र भने यो सङ्गठन, यो सङ्गठित अवस्थामा चाहिँ नि सिद्धान्त नभएकै जान सकिँदैन।